रविजीको लाई संलग्न भनेर देखाउन खोजेको अनुसन्धानले निकिताजीलाई पनि इन्भल्भ देखाउन सक्छ, तर त्यो स्थापित भएको छ त भन्दा अब रविजीले त अदालतमा गएर बयान दिन बाँकी नै छ नि। अदालत त प्रमाण खोज्छ नि, उहाँको संलग्नता खोज्छ नि, अनि संलग्नता नभएको कुरामा त के गर्छ त? संलग्नता नभएको कुरामा त रविजीलाई साधारण तारिकमा छोड्ने हो नि। रविजीलाई उहाँहरूले के छ भने उहाँहरूको हिसाबमा रविजी सहकारी ठग हो। अब सहकारी ठगको श्रीमतीलाई उहाँले सहकारी ठगेर केही राख्न दिनुभएको छ, केही गर्न दिनुभएको छ भने त्यो चिज जफ्त गर्ने भन्ने त जोड्न पर्यो नि त। तर यहाँ के छ भने रविजीमाथि जुन सहकारी ठगी छ त्यो नै साबित हुनेवाला छैन के, जुन सङ्गठित अपराध छ त्यो नै साबित हुनेवाला छैन। हामीले प्रमाणका आधारमा, तथ्यको आधारमा र हाम्रा त्यहाँ थुप्रै साथीहरूले
निकिताजी पनि भर्खरै जेल गइहाल्ने अथवा थुनामा रहने भन्ने केही कुरा हुन्छ र हुँदैन?
होइन, ए बाबा रविजी नै जेल जानुहुन्न के।
आज कास्की जिल्ला अदालतमा रबि विरुद्ध तीनवटा मुद्दाहरूमा प्रहरी जिल्ला सरकारी वकिलको कार्यालय अब मुद्दाको प्रक्रियामा अगाडि बढ्यो। तीनवटा मुद्दालाई समातेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरणको विषयमा त रबि सहित उनकी पत्नी निकितालाई पनि प्रतिवादी बनाइएको छ प्रतिवेदनमा। अब कसरी मुद्दा अगाडि बढ्छ, अब रबि लामिछानेको विषय के हुन्छ रञ्जन सर, यो आम जनताले बुझ्ने भाषामा बताइदिनु पर्यो। ल,
हेर्नुहोस्, यो मुद्दाको उठान कहाँबाट भयो हामीले त्यो हेर्नुपर्छ। हेर्नुहोस्, यो मुद्दाको उठान संसदभित्रबाट भयो, अर्थात् यो संसदीय छानबिन समिति बन्यो भन्दा यो मुद्दा के छ भने यसको उठान के, यसको राजनीतिक रूपमा उठान भएको देखिन्छ।
छानबिन समिति, संसदीय छानबिन समितिबाट भयो।
र अहिले रविजीको दल चौथो ठुलो दल हो र चौथो ठुलो दलको सभापतिलाई राजनीतिक रूपमा है निषेध गर्ने जुन प्रयत्न गर्यो नि अहिलेको सत्ताले, हेर्नुहोस् यो विषय उठान कसले गर्यो फेरि हेर्नुहोस् है, नेपाली काङ्ग्रेस, मूलत नेपाली काङ्ग्रेस र महामन्त्री गगन थापा यसमा जोडिएका छन्। उहाँले कागजको चिरकटो हल्लाएर मसँग प्रमाण छ भनेर पनि भन्नुभयो संसदभित्र। र संसदीय छानबिन समिति बनाउने सवालमा अहिलेका प्रधानमन्त्रीले संसदीय छानबिन समिति बनाउन आवश्यक छैन, रवि निर्दोष छ भनेर बोल्नुभयो। उहाँ त्यो बेलामा त्यो सरकारको डिजाइनर हुनुहुन्थ्यो कि उहाँको बलमा त्यो सरकार अडेको थियो। र त्यस बेलाका प्रधानमन्त्री प्रचण्डले पनि के भन्नुभएको थियो भन्दा रविजी निर्दोष हुनुहुन्छ, संसदीय समिति बनाउन आवश्यक छैन भनेर भनिराख्नु भएको थियो। र यो सहकारी ठगी आफैमा एउटा यस्तो अनुसन्धानको विषय हो कि यदि यो त्यो ठगी हुन्थ्यो भने प्रहरीले ठगीमा जहिलेसुकै मुद्दा चलान गर्न सक्छ, त्यसका लागि संसदीय समिति बनाइराखेको अभ्यास छैन कि। र त्यहाँभित्र के थियो भने संसदमा अगाडि पनि कृषि र सहकारी सम्बन्धित मुद्दाहरू हेर्नका लागि अहिलेका परराष्ट्र मन्त्री आर्जु देउबाको नेतृत्वमा रहेको एउटा समिति थियो। हेर्नुहोस्, त्यो समितिले छानबिन गरेन, तर यसलाई के गरियो भन्दा राजनीतिक रूपमा रङ दिनका लागि त्यो संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर एक महिनासम्म संसद चाहिँ अवरुद्ध गरियो। हेर्नुहोस्, तर संसदीय छानबिन नबन्ने देखेपछि नेपाली काङ्ग्रेस सडकमा गयो, भ्रिकुटी मण्डपमा जुलुस निकाले आयो। यो पृष्ठभूमि मैले किन भन्न गइराखेको छु भने त्यो जुलुस निकालेर ठुलो जुलुस हुन्छ, लाखौँ मान्छे आउँछन् भनेर नेपाली काङ्ग्रेसले जुन आङ्कलन गरेको थियो त्यो जुलुसमा मान्छे आएनन्। हेर्नुहोस्, 500-700 मान्छेहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू
काङ्ग्रेसलाई पत्याएनन्, काङ्ग्रेसले उठाएको मुद्दा पत्याएनन् जनताले।
काङ्ग्रेसले उठाएको मुद्दामा जनताले विश्वास गरेनन् वा के छ भने यो काङ्ग्रेसले गलत मुद्दाहरू पनि उठाउँछ भनेर जनताले पत्याइदिएनन् के। त्यसपछि काङ्ग्रेस त अलोकप्रिय रहेछु भन्ने बुझ्यो नि त। अनि काङ्ग्रेस फेरि फर्केर आयो संसदभित्र। हेर्नुहोस्, उसले संसदभित्र के भन्यो भन्दा अब रबि लामिछानेको नाम नराखिकन संसदीय समिति छानबिन समिति बनाऊ भनेर भने। हेर्नुहोस्, त्यहाँ रबि लामिछानेको नाम राखिएर त्यस बेलामा रबि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो।
मिडियाको नाम लेखियो, सूर्यदर्शन सहकारीको नाम लेखियो, रविको नाम कतै आएन।
ओहो
गोर्खा मिडियाको नाम र रविलाई संलग्न छन् भनिएका केही सहकारीको नाम लेखियो।
हो हो
सूर्यदर्शन, सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी लगायतका सहकारीको नाम लेखियो, उहाँको नाम लेखिएन। अगाडि बढ्छ।
लेखिएन हो। र अब त्यो के छ भने हेर्नुहोस्, संसदीय छानबिन समितिले के भन्यो भन्दाखेरि सहकारी ठगीमा रविजीको संलग्नता देखाउन सकेन है। हेर्नुहोस्, रिपोर्ट आउँदासम्म त त्यो संलग्नता नदेखिएपछि अनि यो जुन मिडिया कम्पनीमा गएको रकम छ त्यसमा अनियमितता भएकोमा रविजीको संलग्नता छ कि भनेर त्यसले प्रश्न उठायो, हेर्नुहोस्, बन्यो।
अनुसन्धान गर भनेर भन्यो प्रतिवेदन।
तर के छ भने संसदीय समितिलाई मेन्डेट के थियो भन्दाखेरि संसदीय समितिलाई मेन्डेट कम्पनीको सम्बन्धमा छानबिन गर्ने मेन्डेट थिएन है। तर त्यो कुरा राजसभाले बुझेन। राजसभाले त्यसलाई के गर्नु पर्थ्यो भने प्रतिवाद गर्नु पर्थ्यो के छानबिन त सहकारी ठगीमा छानबिन गर्नको लागि त्यो संसदीय समिति बनेको हो नि त। अनि सहकारी ठगीमा संलग्नता रविजीको त्यसले देखाउन नसकेपछि यहाँसम्म मात्रै रोकी भनेर चाहिँ प्रतिवाद गर्न सक्नु पर्थ्यो, त्यो प्रतिवाद गर्न सक्नु भएन। किन हो राजसभा चुक्यो पनि र रविजीलाई के थियो भन्दाखेरि म संलग्न छैन, त्यस कारण छानबिन होस् न त भन्ने थियो हेर्नुहोस्।
चुक्यो रासोपा।
तर यहाँ के देखियो भन्दा एउटा डिजाइनमा हेर्नुहोस्, प्रतिशोधको लागि हेर्नुहोस् है, चौथो ठुलो दल, संसदभित्रको चौथो ठुलो दलले हाम्रो सभापतिलाई प्रतिशोध भयो भनेको हाम्रो सभापतिमाथि राजनैतिक प्रतिशोध भयो, वैकल्पिक शक्तिको सभापतिलाई निषेध गर्न खोजियो भन्ने कुरा त प्रष्ट भएको छ नि। र यसलाई के गरियो भन्दाखेरि यसको समर्थनमा हामी जस्ता स्वतन्त्र विश्लेषकहरू पनि हामी पनि बोल्यौँ।
त्यो त ठिकै ठाउँमा आउनुभएछ। त्यो संसदीय छानबिन समितिले भनिसकेको विषय राजनीतिक विषय थियो। अब चाहिँ मान्छेले के भन्न पाए, अब चाहिँ विषय त के रह्यो भने 2 महिना लाएर प्रहरीले अनुसन्धान गर्दा होइन, उहाँमाथि उहाँहरूले सङ्गठित रूपमा एउटा शक्ति बनाएर त्यो सङ्गठित शक्तिले सहकारीहरू ठगी गरेको रकम ल्याएर गोर्खा मिडियामा ल्याएर सम्पत्ति शुद्धिकरण गरेर सम्पत्ति आर्जन, गैरकानुनी सम्पत्ति आर्जन गरेको, त्यसमा हिनामिनाको सन्दर्भमा रविजीले चेक काटेका कुराहरू प्रहरीले अनुसन्धान गरेको विषय त अब राजनीतिक रहेन। अब यो त क्रिमिनलाइजै भइसकेपछि त प्रहरीले पुष्टि गरेका छ नि त सर, होइन र?
हेर्नुहोस् हेर्नुहोस्
प्रहरीले 2 महिना लगाएर छानबिन गरेको छैन यहाँ रविजीले के के गर्नुभएछ भनेर?
होइन, क्राइम के छ भने क्राइम साबित हुनुपर्छ के, ठहर हुनुपर्छ। अदालतले ठहर गरेको छ छैन रवि
छैन, छैन। तर प्रहरीले केही प्रमाणहरू निकाल्यो।
होइन। तर प्रहरीको अनुसन्धान के भयो भन्दाखेरि सरकारको निर्देशनमा चल्यो है। किन रविजीको मानवाधिकारको हनन अनुसन्धानभित्र हिरासतभित्र भयो भनेर अदालतले, कास्की जिल्ला अदालतले कास्की प्रहरीलाई मानवाधिकारको हनन नगर भनेर निर्देशन दियो र निवर्तमान प्रधानमन्त्रीले रविजीको मुद्दा उठाउनु भयो। हेर्नुहोस्, राज्यले ज्यादती गर्यो भनेर प्रचण्डले प्रश्न उठाउनु भयो, माधव नेपालले प्रश्न उठाउनु भयो, बाबुराम भट्टराईजी भेट्नै जानुभयो। भनेपछि यहाँ के देखियो भन्दाखेरि राजनीतिक रङ त देखियो नि त, प्रतिशोध हो भन्ने कुरा त स्थापित भयो नि। भन्दा प्रतिशोध भइसकेपछि अङ्गहरू के प्रहरी सरकारको इसारामा चल्छ भन्ने कुरा त अस्ति दुर्गा प्रसाईजीको बन्दी प्रशिक्षणको मुद्दामा बोलियो नि त। सरकारको निर्देशनमा गलत ढङ्गले प्रहरी प्रयोग भएर दुर्गाजीलाई बढी समय हिरासतमा राखियो। हिरासतमा राख्न नपर्ने मान्छेलाई भनेर हिरासतबाट छोड भनेर साधारण तारिकमा छोड्न लगायो नि। यसले के देखिराखिएको छ भने सरकार लोकतान्त्रिक मूल्य र मान्यतामा छैन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने अदालत सर्वोच्च हुनुपर्छ भनिराखेका छौँ र यही विश्वासमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि बढिराखेको छ। उसले के भनिराखेको छ भने प्रतिशोध त हामीलाई भयो, अब प्रतिशोधको जुन रूपमा उहाँहरूले सङ्घर्ष गर्नुभयो पर्थ्यो प्रतिकारका लागि, त्यो गर्न सकिराख्नु भएको छ कि छैन, त्यो त सडकले मूल्याङ्कन गरिराखेको छ। जहाँसम्म हामीलाई सोध्ने हो भने हेर्नुहोस् त, आफ्नो मुद्दा स्थापित गर्नका लागि राजालाई मुद्दा हाल्या पार्टी हो नि त, के अरे राजालाई बम हान्या पार्टी हो नि त नेपाली काङ्ग्रेस त, होइन? र माओवादी पनि हेर्नुहोस् है, सत्तामा मूलधारमा आउनुभन्दा अगाडि त जनयुद्ध गरे हो नि। भलै अहिले अदालतले सरकारी कामकाजका रूपमा जनयुद्ध शब्द प्रयोग नगर भनेर भन्यो, तर ऊ मूलधारमा आइसकेको छ र उसले के गरिराखेको छ भन्दाखेरि रविजीमाथि प्रतिशोध भयो भनेर नेकपा माओवादीले पनि पार्टीगत रूपमा निर्णय गरेर विरोध गरिसकेको अवस्था छ।
त्यसो भए राज्यका अङ्ग प्रत्यङ्गहरू प्रयोग भए, निर्देशनमा चले, कङ्ग्रेस र एमालेको निर्देशनमा चले।
होइन, यो त कहिलेकाहीँ होइन, यो कहिलेकाहीँ प्रयोग हुन्छ भन्ने कुरा त केपी ओलीजी हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी सत्तामा बसेको बेला मेरो सरकारलाई सर्वोच्च अदालतको परमादेशको आदेशले अपदस्थ गर्यो, प्रचण्डले चितवनमा जे बोल्नुभयो त्यही कुरा हुबहु फैसला भयो भनेर उहाँले भन्या हो नि। हामीले त्यो कुरा त्यस बेलामा बहसमा ल्याएनौँ, हामीले त्यस बेलामा न्यायालयको सर्वोच्चताका निम्ति हामीले बोलेनौँ। तर आज कहाँनिर आएर हामीले बोल्न परिराखेको छ भने दुर्गाजीका सवालमा हेर्नुहोस् है, राज्यले ज्यादती गर्यो भनेर त फैसलाले बोलिसक्यो त। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भन्दाखेरि अब त्यसको जिम्मा कसले लिने है?
त्यसो भए अब चाहिँ के हुन्छ? अब राज्यले त औपचारिक रूपमा मुद्दा त दर्ता त भइसक्यो, यो प्रतिशोधी भए पनि जे भए पनि फेरि फैसला पाउने, छुट्ने अथवा केही गर्ने त फेरि त्यही विधिबाटै हो। विधि त अगाडि बढिसक्यो। रबि लामिछानेमाथि 28 करोडको बिगो दाबी सहित सम्पत्ति शुद्धिकरणको मुद्दा पनि उहाँमाथि लाग्यो। सहकारी ठगी गर्नलाई उहाँले जीबी राई लगायतको केही मान्छेहरू गर्नुभएछ भन्ने पनि प्रहरीले त्यहाँ पुष्टि गरेर गएको छ। अब कसरी अगाडि बढ्छ त्यसो भए हेर्नुहुन्छ?
हेर्नुहोस्, यसमा के छ भने अनुसन्धान निकायकै प्रमुखले संसदीय समितिमा गएर गृहमन्त्री रबि लामिछानेको संलग्नता छैन भनेर बोल्नु भएको छ नि, त्यो उहाँको पर्सनल विचार हो, व्यक्तिगत विचार हो, वा हामी जस्तै छुट्टै उहाँ स्वतन्त्र विश्लेषक हो त? होइन नि। उहाँले त प्रहरीको मातहत कार्यालयको ब्रिफिङ लिएर त्यो अनुसन्धान कसरी भइराखेको छ भन्ने कुरालाई नजिकबाट निहालेर उहाँले के बोल्नुभयो होइन त बाबा, त्यो कुरा फेर्न पाइन्छ त?
त्यो त पहिलाको कुरा भयो नि सर, होइन? अहिले अब त 2 महिना लाएर त प्रहरीले त अर्कै प्रतिवेदन दिइसक्यो, 2 महिना लाएर।
ओ त अब हो, यहीँनिर प्रश्न के उठ्यो भने 2 महिना लाएर प्रहरी प्रयोग भयो कि भन्ने बहसहरू उठेका छन् के। र त्यो हामीले भन्दैनौँ, हामी त प्रहरी स्वतन्त्र रहोस् भनेर भन्छौँ। हामी प्रहरीभित्र रहेका इमान्दार अफसरहरूलाई आज पनि सलाम गर्छौँ र प्रहरीको अनुसन्धान निर्मम होस्, दुधका दुध पानीका पानी छुट्याउने किसिमको त्यो अनुसन्धान निकाय चाहिँ स्थापित होस् भनेर हामीले भनिराखेका छौँ। तर त्यो निकाय प्रयोग भयो भनेर त सर्वोच्चले बोलिसक्यो नि, अहिले गलत ढङ्गले अब तिमी नचल है भनेर त अवेर गराएको छ नि। त्यसकारण अब हामीले के भनिराखेको हो भन्दाखेरि अब विवेक प्रयोग गर्नका लागि हामीले न्यायालयलाई विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। कस्तो खालको विवेक भनेर भन्दाखेरि नेकपा माओवादीका उपसभापति महराजीलाई पनि महराजी भाग्न लाग्नुभयो भनेर एकदम हल्ला मचाइयो के यहाँ ठुलो अपराधमा महराजीको संलग्नता छ भनेर भनियो। यही प्रहरीको निकायले समातेर जहाजमा उडाएर लिएर आयो। उहाँलाई उपस्थित हुनु भनेर भन्दा पनि हुन्थ्यो नि त, तर गिरफ्तार गरेर लिएर आयो। अनि अदालतले के भन्यो भन्दाखेरि उहाँको स्वास्थ्य स्थिति खराब छ, हिरासत मुक्त गरेर अनुसन्धान गर भनेर भन्यो। अगाडि कैलाश सिरोहियाजीलाई पनि, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई हेर्नुहोस्, लिएर गइयो, गिरफ्तार गरेर लिएर गइयो, अदालतको आदेशबाटै गिरफ्तार हुनुभयो। तर त्यही अदालतले के भन्यो भन्दाखेरि उहाँको स्वास्थ्यमा खराबी छ, उहाँलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भन्यो। तर त्यही हेर्नुहोस् है, हिरासतभित्रै रहेका रविजीको 180 पुग्यो हेर्नुहोस् ब्लड प्रेसर। र ओममूर्ति अनिल हेर्नुहोस्, मुटु रोगका विशेषज्ञ, नामुद विशेषज्ञ हो, उहाँले भनिराख्नु भएको छ 180 को बिरामी म कहाँ आयो, रक्तचाप 180 भएको बिरामी आयो भने म चाहिँ हस्पिटल भर्ना गरेर उसको उपचार गर्छु भनेर भनेको छ। र उसले चाहिँ के छ भने
होइन, त्योमा त तपाईँहरूले बहस गर्नुभयो, सबै मानवाधिकार आयोगले नि कन्सर्न गर्यो। रक्तचाप 180 भएको मान्छेलाई पोखरा दौडाउने होइन, हस्पिटलतिर लैजानुपर्छ भन्ने कुरा आम रूपमा मान्छेहरू छन्। तर अब त मुद्दा दर्ता त भइसक्यो, अब गर्ने के? राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेसँग के विकल्प छ?
होइन होइन
त्यो 28 अर्ब 28 करोड बिगो सहित दाबी गरिएको सम्पत्ति शुद्धिकरणको मुद्दा के हुन्छ, कसरी अगाडि बढ्ने? उहाँको पत्नी निकितालाई पनि प्रतिवादी बनाइएको छ, के हुन्छ, कसरी अगाडि बढ्ने, त्यो बाटो देखाइदिनु।
होइन होइन, यो त यस्तो छ नि, यो के छ भने नियोजित, हेर्नुहोस् अगाडि सुरु नै हेर्नुहोस्, मैले भने न सुरु नै म्यान्डेट नाग्यो संसदीय छानबिन समितिले हेर्नुहोस्, र नियोजित ढङ्गबाट जब अनुसन्धानलाई प्रभावित पारियो नि, त्यो अनुसन्धानले त निकिताजीको रविजीको लाई संलग्न भनेर देखाउन खोजेको अनुसन्धानले निकिताजीलाई पनि इन्भल्भ देखाउन सक्छ, तर त्यो स्थापित भएको छ त भन्दा अब रविजीले त अदालतमा गएर बयान दिन बाँकी नै छ नि, अदालत त प्रमाण खोज्छ नि, उहाँको संलग्नता खोज्छ नि, अनि संलग्नता नभएको कुरामा त के गर्छ त? संलग्नता नभएको कुरामा त रविजीलाई साधारण तारिकमा छोड्ने हो नि, त्यही होइन र। अदालत प्रभावित हुन सक्दैन कि सधैँ हेर्नुहोस्, कहिलेकाहीँ प्रभावित होला अरे, त्यो कहिलेकाहीँ प्रभावित किन हुन्छ भन्दाखेरि अदालतको अहिलेको अदालतको संरचना के छ भने त्यो पनि थोरै स्पष्ट पार्न चाहन्छु मैले। अहिले न्यायाधीश सिफारिस कसले गर्छ भन्दा अहिले न्यायाधीश सिफारिस दलको कोटामा जान्छ के, यो ओपन सेक्रेट छ हेर्नुहोस्।
संसदीय समितिले गर्छ, संसदीय छानबिन संसदीय सुनवाई समितिमा त्यत्रा सुनवाई हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, दलीय राजनीतिमा त त्यसरी भइरहेको हुन्छ नि।
होइन त्यो होइन, त्यो त होइन होइन त्यो होइन, त्यो त हुन्छ, तर जान्छ के भन्दा दलको सिफारिसमा न्यायाधीश जान्छन् नि, र दलको सिफारिसमा गइसकेपछि केही केही कार्यकर्ताहरू न्यायाधीश बन्न सक्दैनन् के, उनीहरू अदालतको शपथ खानुभन्दा पहिला गएर दलको सभापतिको शपथ खाइराखेका हुन्छन्, दलको शपथ खाइराखेका हुन्छन्, र त्यसले गर्दाखेरि के छ भने हामीले अदालतलाई कहिलेकाहीँ प्रभावित पार्छौँ। किन भन्दा प्रधानमन्त्री कुर्सीमा बसेर बोल्नुभएको हो नि त, त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो अदालतको अहिले जुन किसिमको यो गठन पद्धति छ नि, जुन किसिमको यो सिफारिस पद्धति छ नि, यसलाई नयाँ ढङ्गले नयाँ उचाइमा लानुपर्छ र त्यसले के छ भन्दा अदालतको स्वतन्त्रताको अपहरण बेला बेलामा हुन नसकोस् भनेर हामीले आवाज उठाइराखेका छौँ। अदालत चाहिँ सर्वोच्च रहनुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ के छ भने सरकार ज्यादती गर्छ, सरकारले हिंसा गर्छ, तर सरकारलाई रोक्ने काम कसले गर्छ भन्दा स्वतन्त्र न्यायालयले गर्छ के।
प्रहरीले रबि विरुद्ध जुन सहकारी ठगीमा रविको संलग्नता भनेर जो प्रमाण रहेका समाचारहरू आइरहेछ नि, त्यो सङ्गठित रूपमा एउटा इकाइ जस्तो बनाएर गरेको भन्ने कुरा चाहिँ त्यो कतिको दमदार छ? प्रहरीले त त्यही आधारमा रविलाई एउटा आधार त त्यही आधारमा रविलाई सहकारी ठग भनेर लग्यो, त्यो कतिको दमदार छ त्यो?
होइन, त्यो होइन होइन, त्यो त दमै छैन नि। त्यो भएको भए त गगनजीले आइजिपी साहबलाई फोन गरेर त्यो सहकारी ठगीमा संलग्न रबि लामिछानेमाथि मुद्दा चलाउनुहोस् न, तपाईँहरू के के हेरेर बसिराख्नु भएको छ, ल प्रमाण लिनुहोस् न भनेर दिन सक्नुहुन्थ्यो नि। संसदीय छानबिन समिति बनाएर किन यो हल्ला गर्नु पर्थ्यो त?
उहाँको नाममा ऋण ल्याएको कुरालाई पनि आधार बनाएको छ, उहाँले काटेको चेकलाई पनि आधार बनाएको छ। यिनी कतिको दमदार र शक्तिशाली ऊहरू हुन् प्रहरीलाई मुद्दा लड्नलाई?
हेर्नुहोस्, अनुसन्धान निकायले जुन अनुसन्धान गरे आउँछ नि, ती कुराहरू बाहिर आउनुहुन्न के, अनुसन्धानमा गोपनीयता हुन्छ के। तर यहाँ के भइराखेको छ भने प्रहरीले बयान गर्यो भनेर, हेर्नुहोस् है, यही मुद्दाका सिलसिलामा नि प्रहरीले अनुसन्धान गर्यो, रविलाई यस्तो ठहर गर्यो भनेर बाहिर मिडियाहरूमा आए र रविजीले बेला बेलामा भन्नुभएको छ यो मिडिया ट्रायल हो पनि भन्ने गर्नुभएको छ नि। र त्यसलाई के छ भन्दाखेरि त्यो बाहिर मिडियामा आएका कुराहरू सत्य होइन भनेर त कास्की प्रहरीले, चितवन प्रहरीले अनुसन्धानका कुरा बाहिर जाँदैन नै भनेर खण्डन गरेको छ नि, हामीले देखेका छौँ नि। त्यसकारण के छ भने यो बजारमा चलेको जुन यो राजनैतिक स्टन्ट छ, जुन स्याल हुइया चलाइएको छ, यसको पछाडि शक्तिशाली मान्छेहरू होला नि रे। तर यो अहिले जुन यो लोकतान्त्रिक पद्धति हो नि, यो पद्धतिमा व्यापक जनसमर्थन पाएको रबि लामिछाने र त्यो अपराधमा संलग्न नभएको रबि लामिछाने अदालतबाट छुट्छन् भन्ने आम नागरिकको विश्वास छ र अदालतले त्यो फैसला गर्नेछ भनेर अदालतको फैसलाको वा अदालतको आदेशको पर्खाइमा अहिले सबै मान्छेहरू पोखरातर्फ केन्द्रित भएका छन्।
सत्य छैन। 28 करोड गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्ने प्रहरीले जे जे भनिरहेछ, 28 करोड उहाँमाथि बिगो गरिएछ, यसको सन्दर्भमा चाहिँ के हुन्छ अब यसको अलिकति बताइदिनु।
हेर्नु, रविजीमाथि प्रतिशोध भयो भनेर निर्णय भयो हो, प्रतिपक्षी दलको नेताले पनि प्रतिशोध भयो भनेर भन्नुभएको छ, प्रतिशोध नगर भनिराख्नु भएको छ। र निवर्तमान प्रधानमन्त्री प्रचण्डले त भ्रिकुटी मण्डपमै भन्नुभयो नि, बहुमतको दम्ब नगर भनेर भनिसक्नुभयो नि, हामी सिंहदरबारभित्र गएर घिसार्न नपरोस् भनेर भनिराख्नु भएको छ। हामी त्यो शब्द बोल्दैनौँ। हामीले तथ्यगत रूपमा राजनीतिक विश्लेषण गर्दाखेरि, हामीले तथ्यहरूको विश्लेषण गर्दाखेरि के देखियो भन्दाखेरि राजनीतिक प्रतिशोध साध्नका लागि चौथो ठुलो दललाई यो राजनीतिमा हावी नहोस् भनेर निषेध गर्नका लागि यो परिपञ्चको डिजाइन चाहिँ कहीँबाट भएको छ।
उहाँले 28 करोड तिर्नुपर्ने हुन्छ कि के हुन्छ?
ए बाबा, त्यो त ठहर्न पऱ्यो नि त, उहाँले ठगी गरेको भएन तिर्ने हो, उहाँले ठगी नै गरेको छैन भने किन तिर्ने? ए तपाईँले भन्दैमा हुन्छ त। किन भन्दा आज पनि हेर्नुहोस् है, त्यो हुनेवाला छैन।
बिगो दाबी गर्दैमा
हामीले के देखिराखेका आज पनि हेर्नुहोस् है, सरकारी वकिलले थुप्रै मुद्दाहरू पेस गर्छ नि, सरकारी वकिलले पेस गरेका थुप्रै मुद्दाहरूमा चोरी, डकैती, तपाईँको ठगी जम्मै चाहिँ अहिले सरकारवादी मुद्दा हुन्छ।
यसको अर्थ चाहिँ के हो? पुष्टि भएका हुन्।
पेस गरेकोमा 90% मुद्दा चाहिँ हार्ने गरेका छ नि त अदालतमा गएर। यसले के देखिराखेको छ भने त्यो अनुसन्धान निकाय चाहिँ कतै स्वतन्त्र नभएर गलत ढङ्गले प्रयोग भइराखेको छ कि भन्ने कुरा आइराखेको छ। र त्यो त हिजो अस्तिको सर्वोच्चबाट भएको फैसला हेर्नुहोस्, दुईटा श्रीमानहरूले एउटा ऐतिहासिक निर्णय गर्नुभयो नि त। राज्यको समतामा व्यक्तिमाथि ज्यादती भयो, प्रहरी चाहिँ त्यो व्यक्तिलाई थुन्नतर्फ लाग्यो, त्यो व्यक्तिको पहिलो अभियोगमा अनुसन्धान गरेर किन मुद्दा पेस गरेनौ त, त्यो मुद्दा त पहिला सकन भनेर निर्देशन दिएको छ नि। र 6 दिन चाहिँ नियोजित ढङ्गबाट दुर्गा प्रसाईजीलाई थुनामा राखियो सरकारको संलग्नता भन्ने कुरा त त्यो फैसलाले बोलिसक्यो नि त।
रविजीकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ यो मुद्दामा, किन र कसरी बनाइयो?
होइन, त्यो प्रतिवादी त यस्तो हो, रविजीलाई उहाँहरूले के छ भने उहाँहरूको हिसाबमा रविजी सहकारी ठग हो। अब सहकारी ठगको श्रीमतीलाई उहाँले सहकारी ठगेर केही राख्न दिनुभएको छ, केही गर्न दिनुभएको छ भने त्यो चिज जफ्त गर्ने भन्ने त जोड्न पर्यो नि त।
तर यहाँ के छ भने रविजीमाथि जुन सहकारी ठगी छ त्यो नै साबित हुनेवाला छैन के, जुन सङ्गठित अपराध छ त्यो नै साबित हुनेवाला छैन। हामीले प्रमाणका आधारमा, तथ्यगत आधारमा र हाम्रा त्यहाँ थुप्रै साथीहरूले
निकिताजी पनि भर्खरै जेल गइहाल्ने अथवा थुनामा रहने भन्ने केही कुरा हुन्छ र हुँदैन?
होइन, ए बाबा रविजी नै जेल जानुहुन्न के, र रविजीलाई नियोजित ढङ्गबाट फसाएर जेल लगियो भने एउटा ठुलो विद्रोह हुन्छ हामीले भनिराखेका छौँ नि।
त्यस्तो हुन्छ र? प्रहरीले अब यत्रा प्रमाणहरू जुटायौँ के जुटायौँ भन्ने अदालतका न्यायाधीशहरूले पनि त्यही अनुसार त्यसलाई सदर गर्नुभयो भने त त्यो सम्भावना छ र रविजीका पक्षमा सडकमा आउने सम्भावना?
त्यस्तो होइन, यस्ता होइन, हेर्नुहोस्, हामीले घटनाको विश्लेषण गर्ने हुन्छ। अगाडि प्रधानमन्त्री केपी ओली हुँदा केपी ओलीले भन्नुभएको छ नि, अदालतले अपदस्थ गर्यो मलाई, परमादेशको आदेशले मेरो सरकार अपदस्थ गर्यो भनेर भने हो कि होइन? त्यो गलत बोले हो त केपी ओलीजीले?
जे भए नि उहाँले पनि मान्नु पर्ने बाध्यता उहाँलाई पनि भयो, त्यस्तै बाध्यता तपाईँहरूलाई पनि रविजीहरूलाई पनि बाध्यता त सधैँ हुन्छ नि, अदालतले व्याख्या दियो भने पनि।
होइन होइन। तर अहिले के छ भने राजनीतिमा हेर्नुहोस् है, केपी ओलीजी पछि शेरबहादुर देउवा, शेरबहादुर देउवा पछि प्रचण्ड, कहिलेकाहीँ केपी ओली र प्रचण्ड के अरे शेरबहादुर देउवाले पनि मिलेरै पनि बोक्नु भएको छ प्रचण्डलाई। भन्दा राजनीतिमा ती सब कुराहरू जायज हुन्छन्। कहिले पाँच दलीय गठबन्धन, कहिले एमाले र माओवादीको गठबन्धन, कहिलेकाहीँ त एमाले र माओवादी एउटै पार्टी पनि भए र त्यो पार्टीलाई फेरि के गर्यो भने फोर्ने काम, फेरि सर्वोच्च अदालतलाई कहीँ कतै केही कताबाट लिएर गयो र सर्वोच्च अदालतलाई इन्भल्भ गराएर त्यो पार्टीलाई फेरि पुरानै अवस्थामा ल्याइयो। हेर्नुहोस्, भन्दा पार्टी फोर्नका लागि अदालतका आदेशहरू पनि प्रयोग भएका छन्। यसो भइराख्दा पनि हामीले के भनिराखेका छौँ भने अदालत सर्वोच्च हुनुपर्छ र
अदालत निष्पक्ष र
निर्मम हुनुपर्छ। हेर्नुहोस्, प्रमाणका आधारमा अदालतले न्याय गर्न सक्नुपर्छ र त्यो अदालतको सर्वोच्चताका लागि लोकतन्त्रमा धेरै मान्छेहरूले एउटा मूल्य, एउटा जीवनदान चाहिँ त्यहाँ गरेका हुन्छन्, एउटा सङ्घर्ष गरेका हुन्छन्।
निर्मम हुनुपर्छ।
लामो सङ्घर्षबाट यो लोकतन्त्र आएको हो भने यो लोकतन्त्रका लागि, यो लोकतन्त्र बचाउनका लागि, यसको प्रजातान्त्रिक अभ्यास जोगाउनका लागि अदालत स्वतन्त्र हुनुपर्छ के। अब अदालतका प्रधान न्यायाधीश हिजो हुनुहुन्थ्यो होला नेपाली काङ्ग्रेसका कार्यकर्ता, तर अब हुनुहुन्न के, हाम्रो भनाइ त्यो।
अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भइसकेपछि धेरैले रविजीको सांसद पद पनि के होला रहला नरहला भन्ने पनि छ। तपाईँ त अब अलिकति यो राजनीति र यो कानुनी कुरालाई अलिकति गाँठो फुकाएर बोल्ने मान्छे, के उहाँको सांसद पद पनि जान सक्छ रविजीको? अब अभियोग लागेपछि?
मैले भनिहालेँ, कुनै डिजाइनमा हो भने उहाँको सांसद पद जान सक्छ, तर डिजाइन सफल हुने कि नहुने भन्दा लोकतन्त्रमा त फेरि जनमत कसका पक्षमा छ त, र सत्यको लडाइँ कसले लडिराखेको छ, वैकल्पिक शक्तिको लडाइँ कसले लडिराखेको छ, र अहिलेको शासनले लोकतन्त्रलाई बोकिराखेको छैन। यो तन्त्र दुई दलीय तन्त्र हो भनेर त थुप्रै स्वतन्त्र साथीहरूले भनिराख्नु भएको छ। तर रासोपा के गर्यो भन्दाखेरि यही संसदभित्रबाट परिवर्तनलाई हामी संस्थागत गर्छौँ, जनचाहनालाई हामी सम्बोधन गर्छौँ, हामी डेलिभरी दिन्छौँ, हामी गर्छौँ काम, हामी जनताको अवस्था परिवर्तन गर्छौँ भनेर यो सत्तामा सामेल भयो नि। त्यति बेला हामीले रविजीलाई के भनिराखेका थियौँ भने एमाले काङ्ग्रेसले खुवाएको ललिपपमा तपाईँहरू नजानुहोस्, त्यसो गर्नुभयो भने तपाईँलाई दिएको लोकप्रिय मत जनताको चाहनामाथि कुठाराघात हुन्छ भनेर हामीले भनिराखेका थियौँ।
त्यसो भए यो आज जसरी समाचारहरू आइरहेछन्, जसरी रविजीका विरुद्ध यसरी यो बिगोसहित यति यति भनेर जो समाचारहरू आएछ, यो कुनै नौलो विषय भएन, यो पहिलादेखि नै गरिएको नाटक थियो, त्यही अनुसार आयो भनेर तपाईँलाई कुनै अनौठो लागेको छैन? त्यो
हो। अब यो के छ भने यसको हेर्नुहोस् है, नभए उहाँ सहकारी ठग भएको भए संसदीय छानबिन समिति बनाउनु पर्थ्यो र नेपाली काङ्ग्रेस सडकमा जानु पर्थ्यो र जनता गुहार्नु पर्थ्यो र अनि त्यहाँबाट बहिष्कृत भएपछि रविजीको नाम नराखिकन संसदीय छानबिन समिति बनाएर फेरि एउटा यो प्रोपोगन्डा भन्छु म त यसलाई। हेर्नुहोस्, यो प्रोपोगन्डा बनाइयो र यसले के छ भने यो के डिजाइनमा सञ्चालित छ भन्दाखेरि चौथो ठुलो दललाई निषेध गर्ने।
प्रोपोगान्डै हो
यहाँ स्मरण के रहोस् भन्दाखेरि यहाँ होइन हो, यहाँ सानो एउटा पृष्ठभूमि जोड्नै पर्छ।
यो भनेको रविजीले जे भन्नुभयो।
हेर्नुहोस्, जनआन्दोलन भयो 62-63मा, ठुलो जनआन्दोलन भयो, जनयुद्ध गरिराखेको माओवादी पनि मूलधारमा आयो र उसले के भन्यो भन्दाखेरि हामी राजासँग सम्झौता गर्छौँ भन्यो। 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरियो। हेर्नुहोस्, त्यसमा संवैधानिक राज संस्था चाहिँ यो युगसम्म कायम राख्ने भनेर भनिएको छ।
त्यस्तो छ र
अब त्यो छ त, त्यो त त्यही भएर त हामीले भनिराखेका छौँ।
माओवादी र राजाको बिचमा भएको सम्झौता
माओवादी होइन, 7 दल हेर्नुहोस्, लिडिङ माओवादीले गर्यो।
त्यस्तो छ र?
त्यसकारण हामीले के भनिराखेका छौँ भने यी यस्ता तथ्यहरू हुन् जसलाई यहाँ जबरजस्ती निषेध हुन्छ। त्यति बेलाको सात दलले के गरिदियो भन्दाखेरि राजालाई निषेध गरिदियो, हेर्नुहोस्, राजालाई पाखा लगाइदियो, हेर्नुहोस्।
अहिले रविलाई निषेध गर्न खोजियो।
हो, प्रयत्न भइराखेको छ। रविजीले अब बुझ्नुपर्छ। त्यस कारण हामीले रविजीलाई के भनिराखेको छौँ भने अब देश बोक्नुहोस्, जनता बोक्नुहोस्, राजा पनि बोक्नुहोस्। किन भन्दा राजामाथि पनि त अन्याय भएको छ नि त। त्यो कुरा रविजीले बोल्नु पऱ्यो कि परेन? हामी रविजीको पार्टीको सदस्य त होइन, तर हामीले यहाँ के देख्यौँ भन्दा रविजीमाथि प्रतिशोध भएको हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने प्रतिशोधका नाममा चौथो ठुलो दलको सभापतिलाई वा चौथो ठुलो दललाई निषेध गर्न पाइँदैन है, यो लोकतन्त्र हो। अब हामी त्यो चौथो ठुलो दलका पक्षमा हामी पनि जनमत तयार गर्नलाई लाग्छौँ भनेर हामी उत्रिया हो नि त मैदानमा।
अब प्रक्रियागत रूपमा चाहिँ के के विषय अब कसरी अगाडि बढ्छ प्रक्रियागत रूपमा? त्यो अदालतको अब रविजीले बयान दिने, के गर्ने, अदालत रविजीका तर्फबाट वकिलहरूले त्यसमा बहस गर्ने, खण्डन गर्ने सबै चिज होला। अब प्रक्रिया कसरी अगाडि बढ्छ छोटोमा भन्नु।
हेर्नुहोस्, अब त होइन, अब अदालतले चाहिँ नि अब बयान लिने क्रम सुरु हुन्छ।
अब मुद्दा दर्ता पछि चाहिँ
मलाई लाग्छ सम्भवतः आज रविजीको बयान नहुन पनि सक्छ, किन त्यहाँ 19 जना मान्छेहरूले बयान दिनुपर्ने हुन्छ, हेर्नुहोस्।
रविजी।
र त्यो सकिने क्रममा अब अदालतले त के छ भने सबैको बयान लिन्छ। अब यो बयानका क्रमका लागि 8-10 दिन लाग्न पनि सक्छ। त्यो सकेपछि अनि थुन्चेकमा राख्न पर्छ कि पर्दैन। अब चाहिँ नि मुद्दामा यो प्रहरीले अनुसन्धान गरेर दाबी गरेको मुद्दा स्थापित हुन सक्छ कि सक्दैन, होइन? र अनुसन्धानलाई सरकारी वकिलले कुन ढङ्गबाट अदालतमा प्रस्तुत गरेको छ, किन प्रमाण त पुग्नु पर्यो नि। प्रहरीले मुद्दा त प्रमाण नपुग्दा पनि चलाइदिन सक्छ नि, त्यो त थुप्रै घटनाहरू छन् नि,
त्यो अब आज रवि बाहिर निस्किने सम्भावना पनि छैन अथवा भित्र जाने पनि केही सम्भावना छैन भने के हुन्छ त?
होइन? अब यसमा के हुन्छ भने अब अहिले मुद्दाको प्रक्रिया होइन, मुद्दाको प्रक्रिया अगाडि बढ्छ र त्यो प्रक्रिया पुरा भएपछि, त्यो प्रक्रियाहरू पुरा भइसकेपछि रविजी आफैले भनिराख्नु भएको छ नि म निर्दोष छु भनेर।
फेरि अदालतले
यसलाई महत्त्वपूर्ण ढङ्गमा लिनुपर्छ कि हेर्नुहोस्, चौथो ठुलो दलको सभापतिको यदि त्यहाँ संलग्नता भएको भए ऊ यसरी बोल्न सक्थेन, म फेस गर्छु भन्न सक्थेन। हामीले त हिरासतभित्र गएर रविजीलाई भेटाएका छौँ नि, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
होइन, चोरले आफू म चोर हुँ त भन्दैन नि रञ्जन सर।
ए तर चोर स्थापित त हुनु पर्यो नि, चोरी मुद्दामा प्रमाण पुग्नु पर्यो नि,
होइन, उहाँको भनाइलाई आधार मान्ने, उहाँले त डेफिनेटली म निर्दोष छु भन्नु नै भयो नि त रविजीले।
होइन? अनि अरू सबै दलहरूले हेर्नुहोस् है, अनि पूर्व प्रधानमन्त्रीहरू 3-4 जना 5 जनाले, नेपाली काङ्ग्रेसभित्रकै चन्द्र भण्डारीहरूले रविलाई निषेध नगर, रविमाथि ज्यादती नगर भनेर उहाँले पनि बोल्नु भएको छ, निधिजीले पनि बोल्नु भएको छ,
रविजीका वकिल
र गगन थापाजीले पनि हेर्नुहोस् है अहिले पछिल्लो कालमा के भनिराख्नु भएको छ भने सरकारको काम कारवाहीबाट म सन्तुष्ट छैन भनिराख्नु भएको छ। हेर्नुहोस्, ए बाबा जबरजस्ती लतारेर लगाएर अपराध साबित हुँदैन नि। मैले भने संसदभित्र नारा लाउँदाखेरि बन्यो होला अरे, एउटा पुरानो 70 वर्षको इतिहास बोकेको पार्टीले लाग्यो अरे, छलछाम गरेर संसदीय छानबिन समिति बनाइदियो अरे के, तर त्यसले के छ भने अपराध स्थापित हुन सक्दैन के, अपराध गरेकै छैन, ऊ निर्दोष छ। अनि बाबा ए बाबा संसदीय समितिले वा ठुलो दलले तपाईँलाई अपराध करार गरेर के तपाईँको मुद्दा चलाइदिन सक्छ, तपाईँलाई अनुसन्धानमा राख्न सक्छ के, तर अपराध स्थापित हुँदैन।
रविजीका वकिलहरू कतिको काबिल पाइराख्नु भएको छ तपाईँ?
हेर्नुहोस् त्यहाँ,
रविजीका तर्फबाट यो सबै तर्कहरू होइन, यी पृष्ठभूमिहरू बुझेको, के गरेको, त्यहाँ न्यायाधीशहरूलाई त्यही अनुसार प्रश्न गर्न सक्ने, त्यही अनुसार तर्क राख्न सक्ने टिम कस्तो पाउनुभएको छ तपाईँ?
हेर्नुहोस् उहाँको लागि जुन त्यहाँ लिडिङ वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ उहाँ सबै काबिल हुन्छ, लामो अनुभव गर्नुभएको हुन्छ। तर
वकिलहरू काबिल छन् रविका पक्षमा गर्ने वकिलहरू?
हो र के छ भने अदालतले रविजीलाई फसाउँछ त, अदालत प्रयोग हुन्छ त भन्दा सर्वोच्च अदालत जुन अस्तिको निर्णय छ नि त्यसले के देखिएको छ भने प्रष्ट रूपमा अदालत स्वतन्त्र छ, स्वतन्त्र रहन्छ र त्यसले के छ भने प्रमाण खोज्छ के कसबाट उठान भयो, के गरेर उठेर यो अनुसन्धान आएको छ, यो को मान्छे हो भन्ने हेर्दैन उसले। हेर्नुहोस्,
त्यसो भए रविजीले न्याय पाउनुहुन्छ? अब
पाउनुपर्छ,
पाउनुहुन्छ कि पाउनुहुन्न भन्नु?
पाउनुहुन्छ, पाउनुहुन्छ, उहाँले पाउनुपर्छ।
पाउनु त पर्छ, पाउनु पर्छ कि पाउनु?
हामीलाई लाग्दैन कि न्यायाधीशहरूले हिजो झोला बोक्नुभयो होला, पार्टीको सिफारिसमा आउनुभयो होला, तर पनि के छ भन्दाखेरि न्याय दिने ठाउँमा उहाँहरूले बसेर त्यो आफ्नो मनको विवेकको र प्रमाणको आधारमा उहाँहरूले फैसला गर्दा रविजी छिट्टै निर्दोष साबित भएर छुट्नुहुनेछ। हामीले त्यो तथ्यहरू देखिराखेका छौँ।
यसै सन्दर्भमा अन्त्यमा जो 44जना रवि सहित 44जनालाई 1 अर्ब 51 करोडको बिगो सहितको जुन दाबीसहितको मुद्दा दर्ता गरेको छ प्रहरीले चाहिँ, यदि यो ठहर भयो भने चाहिँ रविजीले यहीँबाट दामाशाहीले तिर्नुपर्ने हो कि के हो खास?
होइन, यो ठहर मैले भनिहालेँ, अनुसन्धान जारी रहोस् के। ठहर्यो भने त रविजीले तिर्न पर्छ नि, अदालतले ठहराइदियो, प्रमाणले पुग्यो भने त रविजीले तिर्न पर्दैन, रविजी सहकारी ठग होइनन् भनेर हामीले कहाँ भन्न सक्छौँ र? त्यस कारण हामी अहिले के पर्खाइमा छौँ भन्दाखेरि न्यायले हो न्याय पाउनुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ, निरपराध साबित हुनुहुन्छ अदालतबाट, र त्यसपछि उहाँ अदालतबाट छुटेर आइसकेपछि अनि राजनीति कोर्स करेक्सनको बाटोमा एउटा ठुलो उथलपुथलका साथ यो कोर्स करेक्सन आउन पर्यो नि।
रविजी निस्किनुहुन्छ, न्याय पाउनुहुन्छ, निस्किनुहुन्छ। रविजी ठुलो उथल पुथलको साथ आउनुहुन्छ।
किन भन्दा उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार भइराखेको छ भन्ने कुरो त स्थापित भइसकेको छ।
ल रविजी छुट्नुभयो भने उहाँ लोकप्रिय कि अलोकप्रिय? त्यसमा
उहाँ त छुट्दा पनि लोकप्रिय, नछुट्दा पनि लोकप्रिय, हेर्नुहोस्। त्यसकारण
कसरी छुट्नुभयो भने लोकप्रिय चाहिँ कसरी हुनुहुन्छ? उहाँमाथि यत्रो आरोप लायो जो फैसला हुन 1-1.5 वर्ष जति लाग्ला, हामी सामान्य क्यालकुलेसन गर्दाखेरि पनि अहिले छुट्नु नै भयो भने पनि पूर्ण फैसला आउन 1-1.5 वर्ष लाग्ला। यो अवधिमा त मान्छेले उहाँलाई गिज्याउनेछन्, उहाँहरूलाई भन्नेछन् सहकारी ठग, गैरकानुनी सम्पत्ति आर्जन गरेर कालो धनलाई सेतो बनाएको अनेक जो आरोप उहाँमाथि लाग्नेछ, त्यसले उहाँको इमेज डाउन गर्छ कि अप गर्ला त?
होइन, जो डिजाइनमा काम गरिराखेका छन् नि उहाँहरूले सहकारी ठग भन्नुभयो, संसदभित्रै सहकारी ठग भन्नुभयो नि, होइन होइन।
प्रधानमन्त्रीले भन्नुभयो, पुष्टि नहुँदै अस्ति पनि भन्नुभयो केपी ओलीजीले।
तर के छ भने प्रधानमन्त्रीले त के के बोल्नुभयो, के के बोल्नुभयो नि। अब म फेरि अमरेश कुमार सिंहको शब्द सापट लिन्छु के यो देशको प्रधानमन्त्रीहरू लुटपाटमा संलग्न छन्, भ्रष्टाचारमा संलग्न छन्, कसले कारवाही गर्ने भनेर उहाँले बोलिराख्नु भएको छ नि। किन भन्नुभयो त त्यो संसदभित्र रहेको सांसदले? यदि उहाँ गलत हुन्थ्यो भने त उहाँलाई कारवाही हुन्थ्यो नि, अन्त उहाँको बोलीमा केही दम छ नि। आज अमरेश सिंहको र रञ्जन खनालको विश्लेषण किन मिलिराखेको छ भन्दा यो यथार्थ धरातलमा छ। र अब के छ भन्दा यो व्यवस्थाले यो देश बोक्न सक्दैन। अहिलेको एमाले काङ्ग्रेस सरकार साँच्चै जनमतलाई आधार गरेर लोकतन्त्रको मूल्य र मान्यतामा चलेका छैनन्, त्यसकारण सच्याउनुपर्छ भनेर र यो सच्याउनका लागि यो सङ्घीयता फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्व फाल्नुपर्छ। त्यहाँभित्र रहेका दोस्रो तहका जुन देशभक्त साथीहरू हुनुहुन्छ, हेर्नुहोस् चन्द्र भण्डारीजीहरूले त बोलिराख्नु भएको छ नि त, बलमिचाइ भयो, गलत भयो भनेर बोलिराख्नु भएको छ।
त्यसो भए रवि छुटेपछि शक्तिशाली हुनुहुन्छ झन्।
जनशक्तिशाली हुनुहुन्छ र यहाँ
तर राजनीतिक विश्लेषकहरूले के भन्दैछन् भने सर, अब उहाँ केपी ओली, शेरबहादुर देउवा अथवा काङ्ग्रेस र एमालेलाई अथवा पुराना दलहरूलाई रविको यो जुन किसिमको धार थियो त्यो धारलाई चाहिँ अलिकति घोटघाट पारेर अलि थिलथिलो पार्ने मनसाय थियो। रविजीलाई सधैँभरि जेल हाल्ने अथवा ठेगानै लगाउने, पार्टी नै कोल्याप्स गर्ने चाहिँ होइन, तर उहाँको जुन किसिमको धार थियो त्यसमा अलिअलि खिया लाउने काम गर्नलाई यति गरे हुन्, यसमा सफल भइहाले। अब रविजी पनि कि उहाँहरूसँगै त्यसै गरेर मिल्नुपर्छ, नभए त्यो तरबारको धार चाहिँ उहाँमाथिको तरबारको धार त वर्षौँ वर्षसम्म झुन्डिरहन्छ नि, त्यो अहिले फैसला हुने होइन। अब रविजी नर्मल वेमा आउनुभयो, अब अरू पुरानो जस्तै हुनुभयो भनेर भन्छ राजनीतिक विश्लेषकहरू नै।
होइन होइन हेर्नुहोस्, यो धेरै विश्लेषकले भन्छन् र विश्लेषण गराएको आफ्नो आफ्नो मोडेल हुन्छ। हेर्नुहोस्, म उहाँहरूले गलत गर्नुभयो भनेर पनि म भन्दिनँ, उहाँहरूको विश्लेषण गलत छ पनि म भन्दिनँ, उहाँहरूलाई लाग्यो त्यो बोल्नुभयो त्यो।
तर तपाईँको तर्क राख्नुहुन्छ तपाईँले आफ्नो।
हेर्नुहोस्, तर हाम्रो दलिल के छ भन्दाखेरि सुनलाई घोटघाट गरेपछि त्यो सुन टल्कन्छ के। हेर्नुहोस्, गलत ढङ्गले अनुसन्धान गर्दैमा वा नियोजित ढङ्गले अनुसन्धान बढाउँदैमा अपराध साबित हुन्छ र? साबित हुँदैन नि। यहाँ धेरैपल्ट धेरै मान्छेलाई लगेर मुद्दा लगाइएको छ, धेरै मान्छे छुटेका छन् र जेल नपरेका त कोही नेतै छैनन् नि। त्यसकारण के छ भन्दाखेरि यो मुद्दा स्थापित नभएपछि, सहकारी ठगीमा रविजीको संलग्नता नदेखिएपछि रविजी छुट्नुहुन्छ र रविजीले देश र जनता बोक्नुहुन्छ के, त्यो बोक्ने बाटोमा जानुहुन्छ। अब
अब अर्को एउटा सानो प्रसङ्ग थोरै कोट्याउँछु, दुर्गा प्रसाईको प्रसङ्ग अघि बिचबिचमा पनि आइरहेछ। दुर्गा प्रसाई छुट्नुभयो होइन, किन छुट्नुभयो? अघि तपाईँले धेरैचोटि लिइराख्नु भएको थियो नि, त्यो अदालतले गरेको एउटा फैसला अलि ऐतिहासिक छ भनेर के पनि आयो। आम मान्छेले बुझ्ने भाषा उहाँ कसरी छुट्नुभयो, किन छुट्नुभयो भनिदिनु त।
हेर्नुहोस्, रविजीलाई के छ भन्दाखेरि एउटा मुद्दा लगाइयो कि मुद्दा लगाउनको लागि लगाइयो। हेर्नुहोस्, के अरे दुर्गाजीलाई मुद्दा लगाउनको लागि दुर्गा प्रसाई हेर्नुहोस् सडकको आवाज उठाइराख्नु भएको थियो उहाँले।
दुर्गाजीलाई।
सहकारीबाट पीडित, जसले सहकारीमा बचत डुबाएको छ, मिटर ब्याजबाट अक्रान्तहरू, हेर्नुहोस् त मान्छे अस्ति भर्खर पेट्रोल छर्केर आगो लगाएर यहीँ संसद अगाडि मान्छे मर्यो के, तर सरकार त्यसलाई सम्बोधन गर्दैन। त्यसपछि एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो नेकपा माओवादी र नेकपा एमालेको केन्द्रीय सदस्य थियो के, सँगै एउटै टेबलमा बसेर भात खाइराखेको
प्रचण्ड र केपीलाई मार्सीको भात खुवाएको फोटो त भाइरल छ नि सँगै, पार्टी एकता गराउनु भयो उहाँले।
भाइरल छ होइन, तर त्यो कुरा पनि बिर्सनु भयो। र उहाँ नाति हो कि नातामा अहिलेका प्रधानमन्त्रीजीको, उहाँले हजुरबुवा भनेर सम्बोधन, विद्रोही भाषण गरिराख्दा पनि मेरा हजुरबुवा भनेर भनिराख्नु भएको थियो। अगाडिको केन्द्रीय सदस्य पनि हो, अगाडिको कमरेड पनि हो, बोलाएर संवाद गरेको भए हुन्थ्यो नि त। तपाईँले उठाएका जनताका यी मागहरू जायज छन्, लौ नै कुन बाटोबाट सल्टाउने, मिलेर सल्टाउन भनेर भनेको भए हुन्थ्यो नि। त्यो गरिएन कि, निषेध गर्न खोजियो, भ्रष्टाचारका विरुद्धमा उठाएका आवाजहरूलाई निषेध गर्न खोजियो, जनताका समर्थनमा उठाएका आवाजहरूलाई निषेध गर्न खोजियो। अनि गर्दा गर्दै के भयो भन्नुहोस् न, दुर्गा प्रसाई एउटा सडकको योद्धा भयो। दुर्गा प्रसाई अब प्रतिपक्षी दल सडकमा छ क्या अहिले, प्रतिपक्षी दल, त्यो दलको महानायक भयो दुर्गा प्रसाई। साँच्चै भन्नुपर्दा अहिले संसदभित्र रहेका सबै दलहरूको विकल्पमा, विरुद्धमा अहिले दुर्गा प्रसाई छ कि
तर अब चाहिँ दुर्गा प्रसाई हिजोको जस्तो त्यो विद्रोही पनि भएन, हिजोको जस्तो नेताहरूलाई तथा नाम भन्ने अथवा नेताहरूका प्रमाणहरू के के लिने के के लिने त्यो पनि भएन। अब दुर्गा प्रसाई एउटा राज्यले थर्काएर अथवा राज्यबाट जे भन्यो त्यही ख भएर आएका छन्, दुर्गा प्रसाई अब बोल्दैनन् भनेर भन्छ।
होइन, उहाँ बोलिराख्नु भएको छ। अब दुर्गा प्रसाईको मुख थुन्न सकिँदैन हेर्नुहोस्। अब दुर्गा प्रसाई यो देशको नेता भइसक्यो हेर्नुहोस्, सडकको नेता हो दुर्गा प्रसाई।
हिजो जस्तै बोल्न सक्छन् दुर्गा प्रसाई?
अब दुर्गा प्रसाई विद्रोही नेता मात्रै होइन, विकल्पलाई नेतृत्व दिने नेता हो कि दुर्गा प्रसाई। अब हामीलाई लाग्छ हेर्नुहोस्, यो केही यो
तर उहाँले त अब राज्यसँग, केपी ओलीसँग जुन किसिमको टसल थियो, एमालेसँग, त्यो सबै केही नगर्ने शर्तमा अदालतले उहाँलाई छुट दिएको छ अथवा उहाँ छुटेर आउनुभयो। त्यसै गरेर अब चाहिँ हिजोको जस्तो बोली हुन्न दुर्गा प्रसाईको भनेर भन्दैछ।
होइन, त्यो गलत हो हेर्नुहोस्। अब मलाई लाग्छ सम्भवतः यो व्यवस्था
त्यो सम्भावना पनि देखिन्छ नि, उहाँले नेगोसिएसन गरेको हुनसक्छ भन्ने पनि देखिन्छ नि।
फाल्ने आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गर्न सक्नुहुन्छ होला, त्यो तयारीमा हुनुहुन्छ उहाँ। अब संवाद चलाइराख्नु भएको छ कि हेर्नुहोस्।
दुर्गा प्रसाईजी हिरासतमै रहँदाखेरि नै उहाँको हस्पिटललाई लिलाम गर्ने सम्मको तयारी राज्यले गर्यो। अब उहाँ यहाँभन्दा थप बढ्ता जानुभयो भने उहाँ आफै सकिनुहुन्छ भन्ने व्यक्तिगत लोभ त लागिहाल्छ नि रञ्जन सर, सबैलाई लाग्दैन?
होइन, ती सबै हत्कण्डाहरू हुन् हेर्नुहोस्। अब दुर्गा प्रसाईजीको नाममा हस्पिटल छ कि छैन? न त्यो हस्पिटल दुर्गा प्रसाईको छोरोले चलाएको छ भने दुर्गा प्रसाईको छोरोले व्यापार गर्न नपाउने, व्यवसाय गर्न नपाउने, राज्यले निषेध गरिदिने। दुर्गा प्रसाईले आफ्ना निम्ति केही बोलेको छ? वित्तीय संस्थाबाट आक्रान्तहरूका पक्षमा बोलेको छ, सहकारीमा बचत डुबाएकाहरूको पक्षमा चलेको छ र त्यो आन्दोलनलाई उसले अगाडि बढाएको छ। र आज हेर्नुहोस् त, डबल डिजिट अङ्कमा ब्याजहरू असुल्थे के ब्याङ्कले। ब्याङ्कभित्र एउटा ठुलो अनियमितता छ नि, त्यसकारण ब्याङ्कबाट वा सहकारीबाट जनतालाई चाहिँ सुरक्षित बनाउने, उसको लगानी सुरक्षित गरिदिने काम फेरि पनि सरकारको होइन।
आज सिङ्गल डिजिटमा आयो।
आज किन एउटा व्यवसायीले त्यो आन्दोलनको नेतृत्व गर्नु पर्यो? त्यो गरेको थियो, त्यसलाई निषेध गर्न खोज्दा आज त्यो व्यवसायी यो देशको नेता बन्ने तयारीमा छ क्या। अब हेर्नुहोस्, विद्रोहको नेतृत्व एकजनाले गर्नुपर्छ र त्यो आँट र त्यो साहस हामीले दुर्गा प्रसाईमा देखिराखेका छौँ अहिले।
कन्टिन्यू हुनसक्छ अझै।
यो कन्टिन्यू हुन्छ।
हस् रञ्जन सर, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।